بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज म तपाईहरूको सामनेमा जुन विषय लिएर उपस्थित भएको छु त्यो व्रतालुहरूको जीवनमा अर्थात् व्रत बस्नेहरूको लागि अति नै महत्त्वपूर्ण कुराहरू रहेको छ। त्यो चाहिँ के छ? व्रत भङ्ग पार्ने कुराहरू, व्रत तोडिने कुराहरू, अर्थात् त्यो कुराहरू, त्यो क्रियाकलापहरू, त्यो कामहरू जसले गर्दा मान्छेको व्रत भङ्ग भइहाल्छ र त्यसको साटोमा मान्छेले दोबारा व्रत बस्नुपर्छ। त्यो कुराहरू म तपाईहरूको सामनेमा बयान गर्न गइरहेको छु, त सुन्नुहोला त्यो कुराहरू जसले गर्दा मान्छेहरूको व्रत भङ्ग भइहाल्छ। सर्वप्रथम यो कुरा याद राख्नुहोला कि व्रत भङ्ग गर्ने कुराहरूमध्ये जो कुराहरू छ त्यो दुई किसिमका छ। जुन कुराले व्रत भङ्ग हुन्छ त्यो दुई किसिमका कुरा छन्। एक कुरा त त्यो छ जो मान्छेले बाहिर निकाल्छ, आफ्नो जिउबाट, आफ्नो जिस्मबाट, आफ्नो अङ्गबाट, आफ्नो पेटबाट बाहिर निकाल्छ। उदाहरण सम्भोग गर्नु। सम्भोगले के गर्छ मान्छेले? आफ्नो जिउबाट चाहिँ मनीलाई बाहिर फालिन्छ। बान्ता गर्नु, त्यसले मान्छेले के गर्छ? आफ्नो पेटबाट खाएको कुराहरूलाई बाहिरिन्छ। अनि महिनवारी, त्यसमा पनि जिउबाट नै बाहिरिने कुराहरू छन्। अनि एहतिजाम, हेजामा लगाउनु, यसबाट पनि मान्छेले के गर्छ? आफ्नो जिउबाट नै कुरा के गर्छ? बाहिर गर्छ। हजामा भन्छ, हजामा कसलाई भन्छ? हजामा भन्छ कि आफ्नो जिउबाट रगत निकाल्नु, अनि त्यो रगत चाहिँ जो मान्छेले निकाल्छ त्यो कुनै बिरामीले गर्दा होस् वा कुनै समस्याले गर्दा होस्, जस्तै मान्छेको जिउको कुनै भाग दुखिरहेको छ वा चाहिँ आफूलाई स्वास्थ्य राख्नका लागि मान्छेले रगत निकाल्छ, त त्यो चाहिँ के छ रे? त्यसलाई के भन्छ? त्यसलाई भन्छ हिजामा, जसलाई सिङ्गी लगाउनु पनि भन्छ, सिङ्गी लगाउनु पनि भन्छ, पुछ्न लगाउन पनि भनिन्छ उर्दू भाषामा। अनि दोस्रो किसिमको जो कुरा छ जो चाहिँ के छ, मान्छेले यानि जुन कुराले व्रत भङ्ग हुन्छ त्यसमध्ये दोस्रो कुरा चाहिँ के छ? पहिलो कुरा त मैले के भनेको, जो मान्छेको जिउबाट निस्किन्छ, जिउबाट मान्छेले खाली गर्छन्, अनि दोस्रो कुरा चाहिँ के छ, जो आफ्नो जिउभित्र हाल्छन्, जो चाहिँ आफ्नो जिउमा भर्छन्, यो दुई किसिमका कुराहरू छन्। त आज म तपाईहरुको सामनेमा जुन कुरा म राख्न गइरहेको छु त्यो यो छ कि जुन कुराले व्रत भङ्ग हुने गर्छ। त सुन्नुहोला यी कुन कुराहरू छन्। याद राख्नुहोला, व्रत भङ्ग गर्ने कुराहरूमा प्राय जसोमा चाहिँ के छ, मान्छेको आफ्नो इच्छा र आफ्नो सहवास पूर्तिको लागि यो सबै कुराहरू हुन्छन्। अर्थात् मान्छेले यो सबै कुराहरू जानी जानी गर्छन्, भुलचुकले होइन, बरु मान्छेले के गर्छन् यी सबै कुराहरू जानी जानी चाहेर नै गर्छन्। त्यसमध्येका पहिलो नम्बरको कुरा चाहिँ के छ कि जानी जानी खानु वा पिउनु। जानी जानी खानु वा पिउनु। यदि कुनै व्यक्तिले जानी जानी खायो वा पियो भने त्यसको व्रत भङ्ग भइहाल्छ। अनि जानी जानी खानु वा पिउनुमा त्यो सबै कुराहरू आउँछन् जो मान्छेले भूख वा प्यासलाई मेटाउनको लागि आफ्नो जिउभित्र हाल्छन्। इन्जेक्सनको मार्फत जेसुकै पनि कुरा आफ्नो जिउभित्र हाल्छन् भूख वा प्यास मेटाउनको लागि, त्यसबाट व्रत भङ्ग भइहाल्छन्। अर्थात् जानी जानी खानु वा पिउनु र जुन कुरा त्यसको मानामा हो, त्यसको अर्थमा होस् वा त्यसको बराबर होस्, त्यो सबै कुराले के हुन्छ, व्रत भइहाल्छ, भङ्ग भइहाल्छ, व्रत टुटिहाल्छ। नम्बर 2, किडनी को धुलाई गर्नु, किडनीको धुलाई गर्नु, किडनीको जो ब्लड छ त्यो ब्लडलाई साफ गर्नु अनि किडनीको धुलाई गर्नु वा ब्लड साफ गर्नु को अर्थ सबैले थाहा छ कि पुरै जिउको खुन निकालेर फेरि त्यसमा हाल्छन्। त्यस्तो गर्यो भने त्यसबाट पनि के हुन्छ, व्रत भङ्ग भइहाल्छन्, व्रत टुटिहाल्छन्। तेस्रो कुरा, मान्छेले सम्भोग गर्यो, यौन सम्पर्क गर्यो। अब यौन सम्पर्क गर्दाखेरि चाहे मान्छेको उसको जो योनि छ, मान्छेको योनिबाट चाहे मनी निस्कोस् वा ननिस्कियोस्, त्यसले गर्दा चाहिँ के हुन्छ, मान्छेको व्रत भङ्ग भइहाल्छ। र याद राख्नुहोला कि यसै किसिममा आउँछ कि यदि कसैले हस्तमैथुन गर्यो, हस्तमैथुनद्वारा यदि कसैले मनी निकालेको छ भनेर त त्यसको पनि व्रत भङ्ग भइहाल्छ। नम्बर 4 मा चाहिँ के छ कि कुनै व्यक्तिले सिंगी लगवाएको छ, जसलाई मैले भनेको पछौना लगाउनु, सिंगी लगाउनु, यस्तो गर्नाले पनि के हुन्छ, व्रत भङ्ग भइहाल्छ। सँगै यदि कसैलाई रक्तदान गरेको छ, रक्तदानले पनि व्रत भङ्ग भइहाल्छ। किनकि यो दुईटै कुरा जो छ, यो दुईटै कुराले के हुन्छ, मान्छे कमजोर भइहाल्छ। अनि यो मान्छेले के गर्छ, स्वेच्छा गर्छ, मान्छेले आफ्नो इच्छाले गर्छ, जबरजस्ती हुँदैन नि। मान्छेले आफ्नो इच्छाले गएर यो सबै कुराहरू गर्छन्, त्यसले गर्दा यो दुई कुराले पनि व्रत भङ्ग भइहाल्छन्। जानी जानी कै गर्नु, जानी जानी बान्ता गर्नु, उल्टी गर्नुले पनि के हुन्छ, व्रत भङ्ग भइहाल्छ। अनि त्यो प्रत्येक कुराहरू जो मान्छेको गलाद्वार, गलाको मार्फत मान्छेको पेटमा जान्छन्, अर्थात् मान्छेले जानी जानी त्यो कुरालाई आफ्नो पेटमा निगलेको छन्, आफ्नो पेटमा हालेको छन्, त्यसले पनि व्रत भङ्ग भइहाल्छ। जस्तै मान्छेले आफ्नो नाकमा के गर्यो, नाकमा यो नाकको औषधि हालेको छ, त्यसले मान्छेको व्रत भङ्ग भइहाल्छ। किनकि नाकमा हालेर त्यो के हुन्छ, नाकमा हालेपछि त्यो नाकद्वारा फेरि हलक हुँदै पेटमा जान्छ। त्यस्तै मान्छे यस्तो ठाउँमा पुगेको छन् जता चाहिँ धुवाँ नै धुवाँ छ, अनि त्यो धुवाँ चाहिँ साथमा त्यो धुवाँले गर्दा साथमा केही बग्ने कुराहरू पनि छ। जस्तै तपाईले कुनै पनि ठाउँमा हेर्नुहोस्, जब धुवाँ नै धुवाँ हुन्छ, भाप नै भाप हुन्छ, त त्यसबाट के हुन्छ, पानी निस्किन्छ। त्यो भापले गर्दा, धुवाँले गर्दा यदि त्यसमा त्यस्तो खालको त्यो भाप या त्यो चाहिँ के छ रे, त्यो ठाउँ भएको छ जसबाट चाहिँ पानी टप्किरहेको छ, बगिरहेको छ, त्यस्तो ठाउँमा यदि मान्छे छ अनि त्यो धुवाँ मान्छेको गला मार्फत त्यसको पेटमा गयो, गलाको द्वारले पेटमा गयो, त त्यसले पनि व्रत मान्छेको भङ्ग भइहाल्छ। अनि याद राख्नुहोला कि यी जति कुराहरू जो मैले तपाईहरूको सामनेमा बयान गरेको छु, यो सबै कुरामा के छ कि मान्छेले जानी जानिकन यो सबै कुराहरू गरेको छन्, आफ्नो इच्छाले गरेको छ, आफ्नो इख्तियारले गरेको छ यो सबै कुराहरू। तर यदि कसैले यी कुराहरू जो मैले तपाईहरूको सामनेमा बयान गरेको छु सो इच्छाले गरेको छैनन्, जबरजस्ती कसैले गराएको छन्, त व्रत भङ्ग हुन्छ? हुँदैनन्। त्यस्तै याद राख्नुहोला कि त्यो प्रत्येक ब्लड जो मान्छेको जिउबाट हजामाले निस्किन्छन्, अर्थात् सिङ्गी लगाएपछि निस्किन्छन्, त त्यो यदि मान्छेको स्वेच्छा छ, उसको इच्छा, मान्छेले आफ्नो इच्छाले गरेको छन्, जबरजस्ती होइनन्, त त्यो व्रत त्यसको भङ्ग भइहाल्छ। किन? किनकि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अफ्तर अल हाजिम वल महजुम, जसले सिङ्गी लगाएको छ, लगाउने व्यक्ति वा लगाउनेले दुवैको चाहिँ व्रत भङ्ग भयो। त्यस्तै चाहिँ त्यो रगतले पनि कसैले रगत दान गरेको छ अनि रगत दानले गर्दा मान्छेको रगत धेरै मात्रामा निस्केको छ, जसले गर्दा मान्छे कमजोर भयो, त्यस्तो अवस्थामा मान्छेको व्रत भङ्ग हुन्छ। अनि यो चाहिँ के छ रे, त्यो व्यक्तिको लागि छ जसको ब्लड निकालेपछि, त्यसको रगत निकालेपछि मान्छे कमजोर भइहाल्छ, त्यसको लागि हो। अनि उसले के गर्छन्, याद राख्नुहोला कि यस्तो खालको मान्छेहरूले जरुरत खास गरी रक्तदान व्रतको महिनामा अति आवश्यक अवस्थामा नै, जरुरतको अवस्थामा नै यस्तो खालको कुराहरू गर्नुपर्छ र त्यसको ठाउँमा व्रत बस्नुपर्छ। तर जुन रगत मान्छेको इख्तियारमा छैनन्, आफै निस्केको छन्, जस्तै नाकबाट खुन निस्कियो, चाकुले केही कुरा गर्दाखेरि कटेछ त्यसबाट खुन निस्किन लागेको छ, एक्सिडेन्ट भएर चाहिँ खुन निस्किन लाग्यो, त त्यस्तो अवस्थामा चाहिँ उसको व्रत भङ्ग हुँदैनन्। त्यस्तै जुन खुन व्रत या जुन रगत जो छ मान्छेको स्याम्पलको लागि लिन्छ, परीक्षणको लागि लिन्छ। यदि परीक्षणको लागि मान्छेले रगत दिएको छ त त्यसले गर्दा त्यसको व्रत भङ्ग हुँदैन, त्यसमाथि यानि त्यसले गर्दा व्रतमाथि केही असर पर्दैनन्। अर्थात् जुन रगत मान्छेले स्याम्पलको लागि दिन्छ, परीक्षणको लागि दिन्छ, जो थोरै हुन्छ, थोरै मात्रामा हुन्छ, त्यस्तो दिएमा मान्छेको व्रत भङ्ग हुँदैनन् र त्यो रगतले गर्दा मान्छेको व्रत प्रभावित हुँदैनन्। अनि यो कुराहरू तपाईँ आफ्नो दिमागमा राख्नुहोला कि यी सबै कुराहरूमा चाहिँ के कुरा रहेछ कि जबरजस्ती नहोस्, मान्छेमाथि कुनै किसिमको दबाव नहोस्, हैन। त्यस्तै यो कुरा आएछ कि मान्छेको किडनीको सफाइको लागि, अब कुनै मान्छेलाई महिनामा 2 दिन त्यसको जरुरत पर्छ, कसैको चाहिँ 1 दिन जरुरत पर्छ। त अब किडनीको सफाइको लागि मान्छेको ब्लड निकाल्नु परेको छ, त्यस्तो अवस्थामा मान्छेको व्रत भङ्ग भइहाल्छन् र त्यो दिनको व्रत त्यसलाई कजा गर्नुपर्छ, यानि दोबारा त्यस दिनको व्रत अर्को दिनमा बस्नुपर्छ। अनि किन त्यस्तो छ? किनकि त्यसमा अनि जो ब्लड जो छ, जो रगत जो छ, त्यसमा के गर्छ, त्यसको सफाइ गर्दाखेरि अनेकौं किसिमको कुराहरू मिलाएर त्यसको सफा गर्छ, त्यसले गर्दा त्यसको व्रत भङ्ग हुने गर्छन्। त जुन व्यक्तिहरूलाई त्यस्तो खालको केही समस्या छ त त्यसलाई चाहियो कि अल्लाह महान को तर्फबाट यो जो कुरा त्यसमाथि आएको छ त्यसमाथि सबर गरोस्, त्यसमाथि सबर गरोस्। और जसले अल्लाह महानले स्वास्थ्य प्रदान गर्नुभएको छ त्यो व्यक्तिले अल्लाह तालाको शुक्रिया अदा गर्नुपर्छ, अल्लाह तालाको प्रशंसा गर्नुपर्छ कि अल्लाह महानले उसलाई सेहत तन्दुरुस्ती अर्थात् स्वास्थ्य प्रदान गर्नुभएको छ, जसले गर्दा यी कुराहरूबाट त्यो व्यक्ति बाँचेका छन्। अल्लाह महानसँग मेरो दुआ र प्रार्थना छ कि अल्लाह महानले हामीहरूलाई दीनको सही समझ प्रदान गरून्। र यदि कुनै भाइले यो कुराहरू बुझ्नमा समस्या भएको छ त उसले चाहिँ मसँग सम्पर्क गरेर सोध्न सक्नुहुन्छ।